तिमी
मेरो जति फ्यान तिम्रो देखाऊ, म चाहिँ यहाँ भर्खरै
दुनियाँ गर्ने म हिँडेको छैन।
एक गाडी बोल्ने बेला राम्रोसँग बोल कि गाडी यस्तो के हो गाडी फालिदिन्छु अहिले। तिमी के यत्रो गर्न आएको त यहाँ बिचमा बसेर?
म तिराउँछु है, पैसा तिराउँछु है म फेरि।
के हो त यो मिडिया दुनियाँ नगरेको भए?
यो ठाडो पारेको यो त
ठाडो चाहिँ किन पार्न पर्यो त नि? त्यो फ्यान नचाहिने केही नचाहिने ठाडो किन पार्दै हिँड्न पर्यो?
म ठाडोको
तिमी छुपुक्क लगाएर रुममा गएर ढोका थुनेर बस न यार।
म जे पारे म पुरै फुल लुगा लाएर टक्क राम्रोसँग गएर तिम्रो जस्तो यसो नाङ्गै आएर यहाँ दुनियाँ यत्री
कहाँ
तिमीलाई केही हुनु नै छैन भने यो ठाडो पार्दै हिँड्दै गर्न जरुरत किन?
तिमीलाई थाहा
यो उसको र तपाईँहरूको जस्तो पब्लिक ए दुनियाँ समाजमा सामाजिक सञ्जालमा दुनियाँ बेइज्जती हुने खालको भिडियो बनाएको छैन मैले।
तिमी अहिले भर्खर तिमी अहिले सँगै बसेछौ कि छैनौ?
उसले मेरो छोएकै छैन त, अनि तपाईँको तिम्रो पो छोयो त नि।
यस
के नराम्रो के नै गरेछ र? नाङ्गै हिँडेको छैन, कपडा खोलेर देखाउँदै हिँडेको छैन।
अनि समाजमा अलिक इज्जत त सोच्नु पऱ्यो नि त।
के समाजमा के गरेछ र गर्ने?
के चाहिँ भएको छ र इज्जत गएको के छ होला यति भन नि त।
तपाईँ होइन, ऊ तपाईँको दिदी, ऊ तपाईँको दिदी बहिनी हो छैन कि छैनन्, तपाईँको दाजुभाइ छन् कि छैनन् के?
के गरेछन् हामीले गरेको चाहिँ के चाहिँ गरेको देख्यौ त ल यति भन न।
अझ म
यतिको छोएको होइन, तिमी अहिले सँगै बसेको बसेन, यही बसेको आधारमा यो अब तिमी उसको कोही भयो, स्वास्नी भयो, भन भन, अब स्वास्नी भयो नि तिमी उसको।
छुनु पर्ने यस्तो अँगालो मारेर छुनु पर्ने भयो।
वरिपरि हुनुहुन्छ भाले भालुसहरू के हो?
कस्तो इन्टरभ्यू लिन्छ यार यो त यार।
ओ बहिनी, ओइ ओइ
अनि भालेको लिङ्ग अब पुलिङ्ग सुलिङ्ग बनाउँदा भालेको भालु हुँदैन?
भिडियो गरे होला, अलि राम्रो गर्न यार।
ओइ, भालु चाहिँ कसलाई भनेको? कसलाई भनेको भालु?
कस्तो त्यो नराम्रो भालु भने र मैले।
होइन भालु भन्ने शब्द के हो यति भन न मलाई गाडी।
अनि भालेपछि भाले पनि भालेको भालु हुँदैन, भाले भालु के?
कस्तो भालेको नि भालु हुन्छ गाडी, भालेको पोठी हुन्छ बरु।
के हुन्छ भनिदेऊ त। ओ
अनि भाले भयो त पुठे कसरी आयो त? पु हुँदैन, भाले भालु हुन्छ। ल ओके, ल ल ल ल ल ल म त भाले
बोल्ने बेला राम्रोसँग बोल, तिमी आफै भालु नि होला क्या, त्यही भएर अनेक शब्दहरू भन्छ।
ल हुने चाहिँ त्यो होइन। अब फेरि असुरी भनौँ, तपाईँ फेरि यसो नगर्नु है।
मलाई लाज लाग्यो यार।
नमस्कार, फेरि पनि नमस्कार। मेरो वरिपरि हुनुहुन्छ कामै नलाग्ने एकदम के अरे यो
एक गाडी बोल्ने बेला राम्रोसँग बोल कि गाडी यस्तो के हो गाडी फालिदिन्छु अहिले।
कतिको छ, कतिको पर्छ बहिनी थाहा छ यसलाई?
राम्रोसँग बोल न अनि मलाई दिमाग खराब।
कति पर्छ बहिनी यसलाई थाहा छ?
हालिदियो हालिदियो।
कति पर्छ यसलाई?
जति पऱ्यो नि फालिदिन्छु मैले।
जिन्दगीमा कहिले यस्तो बोक्नु भएको छैन?
बोल्ने तिमी राम्रोसँग बोल्छौ बोल्दैनौ पहिला?
अनि के यो फाल्ने हो त? म तिराउँछु है, पैसा तिराउँछु है म फेरि।
तिमी के यत्रो गर्न आएको त यहाँ बिचमा बसेर?
यो यस्तो यो गाडा भटा बोक्नु पर्ने होइन।
पैसा पैसा होइन, तिमीलाई किनिदिन्छु मैले,
आफै घाँटीमा त्यस्तो दोहोरो बाँधेर हिँडेको छ सिक्री लाउने ठाउँमा सुनको सिक्री अझ यो मलाई किनिदिन्छु भन्छ यार।
कसम किनिदिन्छु, जे लाइन के बाल।
ओके, सम्पूर्णलाई फेरि नमस्कार। मेरो साइडमा हुनुहुन्छ अब भूमिका भन्ने र अनि यो कलौटे भन्ने काम नलाग्ने एकदम।
तेजेन्द्र राई भनेर लिने कि नलिने हो? इन्टरभ्यू राम्ररी गर्ने कि नगर्ने? फेरि टिपेर फालिदिन्छु उता।
तपाईँ कालोले काले नभन्ने,
कालो भनेर के हुन्छ त? कालो भनेर कालो भन्यो भनेर म रिसाएको होइन कि तिमी रफ बोल्यो कि त्यही भएर झ्याउ लाग्यो।
तपाईँको नामै कलौटे भन्ने सबैले चिन्छ नि त, कलौटे भन्नु परेन। मैले रफ भन्ने ल कुन चाहिँ शब्द रफ भयो तपाईँको लागि भन्नु? तपाईँ दुनियाँ या मिडियामा दुनियाँ गर्दै हिँड्ने मान्छे केटी यो भूमिकाले अस्ति पुरै रुकुममा के उचाल्दै कहाँ कहाँ छाम्दै उचाल्दै घुमाउँदै यसो गर्ने दुनियाँ चाहिँ हुने। अहिले म
छाम्ने ठाउँमा छामे होला नि, के कहाँ कहाँ छाम्छ र?
तिमीले देखाऊ देखाऊ छामे देखाएको थियौ
देखाएको छु, मैले सबै दर्शकमा सबैले देख्नु भएको छ। अलिकति तपाईँको
के? छामे छामे चाहिँ कहाँ के देख्यौ त?
देखिरहेको छु मैले, कहाँ कहाँ छामेछ सबै देखिरहेको छु, दर्शक देखिराख्नु भएको छ।
कस्तो कसरी छामेको देख्यौ? तिम्रो आँखा फुट्या खान्
हुन त यस्तो समाजमा एउटा इज्जत नभएको इज्जत पचेको मान्छेहरूले गर्ने हो,
गाडी, तिम्रो इज्जत भएर यहाँ
तिमीले धेरै बोल्न लाग्यो, फेरि मलाई रिस उठ्छ यस्तो कुरा गरेपछि यार।
एउटा इज्जत भन्ने चाहिन्छ होइन? ल सरी, बस्नु।
के इज्जत भनेको? पहिला इज्जतको ऊ भन त मलाई, अर्थ भन त।
अब इज्जत नभएको भए आफन्त यताउता सबैले हेर्छन् देख्लान् भन्ने लाज शरम नभएको भए त अलिकति यस्तो कलौटे यस्तासँग मान्छे हेर्दै यस्ता घिनलाग्दासँग समाउनु दिने उचाल्न दिने उचाल्ने त्यस्तो गर्ने हुन्छ।
तिमी के बढी भएको परेको छैन तिमीले इन्टरभ्यू लिनलाई?
होइन होइन त्यस्तो होइन। अब सुरु
नचाहिने हावा हावा गर्दो रहेछ झन्। अलि राम्रो गर्न सक्दैन?
राम्रै गरिरहेको छु त
के राम्रो गर्छ?
हो त नि यार, अति नै नगर्नु नि, भन्न पायो भने बोल्न पायो भनेर।
म फेरि यस्तो
तिम्रो मुख त्यही बोल्नुको लागि मात्रै बनाइदिया हो।
भगवान्ले बोल्नको लागि बनाइदियो।
तिम्रो मुख अरू काम गर्ने बनाएन, हामीले प्राङ्ग हान्ने हो नि त। त्यसो भए प्राङ्ग हाने जस्तो लाग्यो मलाई तिमीले।
बोल्ने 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 बोल्ने
हो,
प्र्याङ्क कस्तोलाई भन्छ? प्र्याङ्कमा थाहा छैन
सबै भनेर सबै आफ्नो भनेका रिस पोखेर अनि प्र्याङ्क भन्न मिलेन ल बहिनी। अहिले लास्टमा प्र्याङ्क भन्यो भने तिम्रो गाला फुट्ने गरी हान्छु मैले।
तपाईँलाई थाहा छ होला यो कति वर्ष भयो यो बहिनी?
मलाई के थाहा त अनि, मलाई के थाहा त अनि?
मलाई बहिनी भन्छ त अनि तपाईँले यसको बारेमा सबै थाहा हुन्छ तर
आमा छोरी जस्तो देखिन्छ।
अनि मलाई बहिनी भन्छ त अलि सम्झाउने फेरि आफ्नो उसलाई फलानुलाई तपाईँको होला नि के न के हो।
कस्तो फलानु? तिमी हो मेरो, के गर्छ मलाई? तिमी हो मेरो।
यस्ता कलौटीको मजाउँछु जस्तो लाग्छ त। ओ my गड, छ्या कस्तो गनाउँछ,
त्यो पछि लाएर को आएको थियो अघि? अँ गनायो होला मन हो त।
गर्न त जाउनु गाडी, के बसिरहेको छौ बिचमा?
उसले डाहा भइरहेछ फेरि।
अनि मङमङी बोसा होला।
बोल्नेमा राम्रोसँग बोला कि यार, यहाँ त्यहाँ त्यो यो होइन नि त, बितिसकेको कुराहरू भन्ने कोट्याउने होइन क्या, बुझ्यौ?
बहिनी तिमीले बोल भन, बहिनी तिमीलाई मैले बोल भनेपछि मात्र बोल्नु, चुप लाएर बस कि त। अनि यो तपाईँ उसको भूमिका त तपाईँको भूमिकाको
मेरो नाम किन लिन्छौ फेरि? कस्तो रहेछ यार,
अनि तपाईँको नामै नलिने हो र?
किन लिनु पर त नबोल
कतिले कति
इन्टरभ्यू गर्ने त्यसरी होइन, म गर्छु
भनेपछि
नगर्न, ए कस्तो कलर रहेछ के अरे भूमिकाको तपाईँलाई शिरदेखि पाउसम्म के के छ सबै थाहा छ अरे त।
खै। तिम्रो नि थाहा छ नि,
तपाईँको र मेरो भेट कहाँ भएको थियो त्यस्तो र?
हो, त्यसरी नै थाहा भयो।
उसको र तपाईँहरूको जस्तो पब्लिक ए दुनियाँ समाजमा सामाजिक सञ्जालमा दुनियाँ बेइज्जती हुने खालको भिडियो
तिम्रो नि थाहा
तिमी अहिले भर्खर तिमी अहिले सँगै बसेछौ कि छैनौ?
बनाएको छैन मैले। उसले मेरो छोएकै छैन त, अनि तपाईँको तिम्रो पो छोयो त नि।
यतिको छोएको होइन, तिमी अहिले सँगै बसेको बसेनौ, यही बसेको आधारमा यो अब तिमी उसको कोही भयो, स्वास्नी भयो, भन भन, अब स्वास्नी भयो नि तिमी उसको।
छुनु पर्ने, यस्तो अँगालो मारेर छुनु पर्ने भयो,
छ्या कस्तो यिनीहरूको त
अब सपना र कलौटे बुढाबुढी है गाइस,
छुनै नहुने।
यिनीहरूको त बोल्ने सो मात्रै रहन्छ। छ्या
सपना र कलौटेको बुढाबुढी है गाइस। अब चाहिँ अब किनभने म कलौटे दाइसँग होइन भिडियो बनाउँदा बित्तिकै अनेक थरीका नराम्रो भने नि, अब ऊ र ऊ पनि अँगालो हालाहाल गऱ्यो नि त, अब उनीहरू बुढाबुढी हो।
साँच्चै तपाईँहरूलाई ल सिरियस क्वेसन सोध्छु होइन, तपाईँहरूलाई त्यो हुन्छ नि त्यो अस्ति रुकुमको गएको बेला एकदम त्यो भिडियो उचालेर घुमाएको, नाचेको, डान्स गरेको त्यस्तो भिडियोहरूमा खुब एकदम हुन्छ नि मुख छाडेर हुन्छ नि नराम्रो शब्दहरू युज गरेका छन्।
ल
अब त्यस्ताले के भन्नुहुन्छ, के भन्नुहुन्छ तपाईँहरू?
हामीले देखेको छैनौँ है त्यहाँ, अब तिमीले देख्यौ होला, हामीले देखेको छैनौँ।
सरी, तपाईँहरूले पचाउने बानी भइसक्यो के,
मैले त कमेन्टै हेर्दिनँ कहिले।
जे गरे पनि तपाईँले मतलब छैन,
म कमेन्टै हेर्दिनँ, के मतलब छैन। मतलब त सबै जिन्दगीको विषयमा मतलब सबैलाई हुन्छ आफ्नो आफ्नो।
कमेन्ट हेर्नुहुन्न।
तिमीले नि त दुनियाँ बोलेर गराएको छ नि भिडियो त।
ल त्यसो त ल ओके, माइन्ड नगर्नु। कमेन्टमा तपाईँले यो मासाला खत्तम यो के अरे कलौते खाते भाटे चोर फटा दुनियाँ यहाँ त्यहाँ दुनियाँ भने पनि कमेन्ट जे भने तपाईँले मतलब छैन।
मैले त म पचाइसकेँ, मलाई मतलबै छैन। मैले नराम्रो गर्दा नि गर्दिनँ, राम्रो गरेर काम गरेर हेर्दा नि हेर्दैन कतिले दर्शकले।
ए त्यसो नराम्रै गर्ने।
नराम्रो के हेर्नै नहुने गरे भए पो दर्शकले नहेर्ने, के अरे हेर्न हुने भएर त हेर्दैन।
अनि तपाईँले भर्खर भन्नुभयो त राम्रो काम गरेर हेर्ने नराम्रो गर्ने भन्नुहुन्छ त के हो?
के नराम्रो के नै गरेको छ र? नाङ्गै हिँडेको छैन, कपडा खोलेर देखाउँदै हिँडेको छैन।
अनि समाजमा अलिक इज्जत त सोच्नु पऱ्यो नि।
के समाजमा के गरेको छ र गर्ने?
के चाहिँ भएको छ र इज्जत गएको के छ ल यति भन नि त।
तपाईँ होइन, ऊ तपाईँको दिदी बहिनी छैन कि छैनन्, तपाईँको दाजुभाइ छन् कि छैनन् के?
के गरेछन् हामीले गरेको चाहिँ के चाहिँ गरेको देख्यौ त ल यति भन न।
अझ मन ठुलो बनाएर यसो बोल्न तपाईँहरू अलिकति लाज लाग्दैन?
यता सुन न पहिला, तिमीले गरेको चाहिँ के देख्यौ कि यति भन न मलाई, अनि म स्पष्टीकरण बनाइदिन्छु।
सपना मगरले पिटाइ खाने कुरा गर्दै थिएँ
दर्शकले थाहा छ तपाईँले के गर्यो भनेर।
त अस्तिको भिडियोको बारेमा हो, ल सुन, अस्तिको भिडियोको बारेमा मैले पहिलो अरू अरू मिडियालाई पनि इन्टरभ्यू दिएछु होइन, त्यो हेर एकचोटि, यदि हेरेको छैनौ भने आज सुन।
हजुर,
त्यो त्यति बेलाको कुरा चाहिँ के हो भने म नाचिरहेको थिएँ, दाइ अन the spot जानुभएको क्या, त्यो कुनै पहिल्यै तयारी गरेर पहिल्यै नाच यसरी गरौँ है भनेर गएको होइन क्या, त्यो अन the spot म नाचिरहेको ठाउँमा चाहिँ दाइ गएर अचानक गएको हुनाले चाहिँ अलिकति तयारी बिनाको डान्स भएको हुनाले त्यो अस्तव्यस्त भयो हो।
त्यो ऊ एक्कासी गयो, ऊ एक्कासी गयो ऊ।
हो, यसरी बुझ न।
तपाईँ अलिक लाज हुँदैन उसलाई अप्ठ्यारो पर्ला भनेर लागेन दिमागमा?
होइन, त्यहाँ के गर्नै गयो होइन, के अरे नाच देखाउन डान्स देखिन गयो हो, देखिन जाँदा दर्शकले मलाई देखेपछि कुरले, उसलाई झन् डान्स गरिरहेको थियो त्यसै कुर्लिरहेको होइन दर्शकहरू।
जे गर्नु उसले
अब हामी चाहिँ दर्शकको अगाडि चाहिँ रमाइलो गरे हो, त्यस्तो त्यो नचाहिने काम के नै गरेछ र?
झन् उसले झन् पुरै अब हुन्छ नि त्यस्तो झुम्मर सुम्मर अब हट टाइपको लुगा लगाइरहेको छ, त्यो देखेर झन् ऊ पुरै पर्नै गइसकेको थियो तपाईँ त अलिकति त्यो।
यस्तो खालको लाने उस गरेर
कस्तो पर्न भन्नाले के भन्न खोजेको तिमी?
अनि एक्कासी अनि ऊ नाचिरहेको बेला तपाईँ त्यसो गर्नु, उसको त गल्ती
होइन, अब गीतले के खोजिरहेछ भने मेरो भेना इन्डियन लाउरे भनेको छ होइन, अनि उहाँ चाहिँ त्यही लाउरे बन्न भनेर चाहिँ जानुभएको क्या।
भने तपाईँ पनि खुसी हुनुहुन्छ त्यसो भए उसले छामेको समाएको देखेर। अनि लाउरे पनि अनुहार छ र उहाँको,
अनुहारले बन्ने हो र मान्छे?
कुन चाहिँ लाउरे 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 खेलिहाल्यो त्यो भिडियोमा भन्छु क्या।
अनि त्यसो तपाईँ पनि खुसी हुनु रहेछ त ऊ आएपछि आएको।
अब खुसी भन्नाले त अब के हो भने अब एउटा कथाले मागे अनुसारको जानुभयो, ठिकै त गर्नुभयो, के भयो त नि, के भयो त नराम्रो भयो
नराम्रो के नै हो,
ल ठिक छ, ओके ओके।
र?
मैले पनि अब दर्शकहरूले हरेक कुरा धेरै कमेन्टहरू गर्नुभएको थियो, मैले त्यही भएर त्यही कारणले यसो हुन्छ कि अरूले नराम्रो गर्छ ला यो नराम्रो हो कि क्या हो भन्ने खालको कन्सेप्ट जान्छ सबैको होइन।
त्यस्तो नराम्रो केही पनि छैन के, त्यस्तो नराम्रो केही पनि छैन। धेरै तिमी चाहिँ इन्टरभ्यू लिने हो कि तिमी चाहिँ धेरै बकबक गरेर बस्ने हो?
अनि यो चाहिँ के गरेको त, के गरे जस्तो लाग्छ त यो?
इन्टरभ्यू ल्याएको नि यस्तो हुन्छ, यस्तो पनि इन्टरभ्यू हुन्छ।
तपाईँ चाहिँ कस्तो खालको इन्टरभ्यू दिन जानुहुन्छ र?
मैले त पुरै घोप्टो खालको इन्टरभ्यू हो।
घोप्टो खालको कस्तो खालको इन्टरभ्यू?
हो अनि त्यहाँ घोप्टो पार्नु ल, घोप्टो पार्नु ल, म समात्छु बरु।
तिमीले पारिसकेको छ, म पार्न चाहन्न।
हामी घोप्टो परे होइन, हामी ठाडो परे नि तिमी घोप्टो पर। अब
म केही पर्दैन, कल्लोसँग मेरो केही पनि मिल्दैन।
तिमीलाई आज घोप्टो पार्ने हो अब होइन, तिमीलाई घोप्टो पर्न मन लागेर त यस्तो भन्न आयो।
तिमीलाई सबै भ्याइसकेको रहेछ, अब थाहा छैन मलाई, छैन केही छैन। म यहाँ अलिकति तिम्रो यस्तो झारपातहरूले यसो गएर रमाइलो गर्ने भनेर आएको पनि मलाई खासै मलाई मन लाग्दैन, मलाई खासै ठिक लागेन।
ओए ओए ओए, कसलाई झारपात भने, कसलाई झारपात भने?
जसलाई समाजमा देख्न रुचन्न उही आएर अझ झारपात रे।
हो झारपात
ए तपाईँले देख्नु रुचाउँछ त्यसो भए तपाईँहरू कति गाली गर्छ, तपाईँले कति गाली गर्छ थाहा छ छैन?
ल गाली गरे नि ताली गरे नि, ल मेरो जति फ्यान तिम्रो देखाऊ, म चाहिँ यहाँ भर्खरै फाँसी हाल्छु।
तिमी
ल
मलाई फ्यान चाहिँदैन हौ, फ्यान स्यान चाहिँ मलाई केही चाहिँदैन के।
किन चाहिन्न त?
यसो नराम्रो गरेर फ्यान कमाउने, दर्शक कमाउने मलाई I don't like के।
तिमीले कुन चाहिँ राम्रो काम गरेको रेकर्ड छ ल देखाऊ।
के काम गरे? एउटा राम्रो काम गरेको देखाउन त हामीलाई।
मैले यहाँ मिडिया दुनियाँ गर्ने म हिँडेको छैन।
के हो त यो मिडिया दुनियाँ नगरेको भए?
यो ठाडो पारेको यो तब
ठाडो चाहिँ किन पार्न पर्यो त नि? त्यो फ्यान नचाहिने केही नचाहिने ठाडो किन पार्दै हिँड्न पर्यो?
म ठाडोको
तिमी छुपक्क लगाएर रुममा गएर ढोका थुनेर बस न यार।
म जे पारे म पुरै फुल लुगा लाएर टक्क राम्रोसँग गरेर तिम्रो जस्तो यसो नाङ्गै आएर यहाँ दुनियाँ
कहाँ कहाँ
तिमीलाई केही हुनु नै छैन भने यो ठाडो पार्दै हिँड्दै गर्न जरुरत किन? यति भन न।
यो घाँटीमा लब्बाइ लागेर त यत्रो कसले यो कसले चुसेको यो
यसलाई लभ बाइट र टाटा ताता भन्ने पनि थाहा छैन।
दादा होइन, यो लब्बाइ यो निलो पारेर यो कसले चुसेको? तपाईँले चुसेको?
मलाई के थाहा, तिमीले होला त अघि सँगै थियो अर्को।
लगायत अब यसलाई लभ बाइट भन्छ हो के नि?
मैले चुस्छु। ल हेर त यस्तो तपाईँलाई हेर।
त्यो लभ बाइट बनाउँदै हिँड्दै गर्ने बानी भएको मान्छेले जेलाई पनि त्यस्तै सोच्छन् क्या।
मान्छे राम्रो मान्छेलाई बिगार्ने काम कहिल्यै नगर्नु के,
ओके नो प्रब्लम, म जेसुकै गर्नु मलाई मतलब भएन।
अब भगान छर छर सक सक जाउ त भाग, काम छैन तिमी जस्तो।
के अरे भनेपछि तपाईँ भूमिकाको यहाँ लब्बाइट बनाइदिनु भएछ,
होइन भने त्यस्तो त्यस्तो पनि हुन्छ।
अलि होस पुऱ्याएर बोल के यार।
अहिले तिमीलाई चाहिँ बनाइदिउँला, त्यहाँबाट फेरि हेरे हेरे होला नि फेरि।
बनाइदिनु त दाइ ल म हेर्छु।
अनि लाज लाग्ने यो भूमिकाको डर लाग्दैन?
किन डराउनु त अनि के
हुन त लाज सरम नभएकोले फेरि गर्न पनि सक्छ नि, मलाई फेरि डर पो लाग्छ। ल ओके ओके अब ओके म यही हो के अरे ल के अरे दर्शक बिन दर्शक श्रोताहरू दर्शकहरू सबै दर्शकहरूले अब
बोल्न नजान्ने जाँठी पनि यहाँ आएर अनि ठुल्ठुलो कुरा गर्दो रहेछ यार।
तै कति बोल्छस् के अरे
मलाई नभने के भयो, के बोले बहिनी?
अब बन्द इन्ड गर्छु ल। के अरे म चाहिँ खासमा चाहिँ के अरे आज पहिलोचोटि भेट भयो, यिनीहरू धेरै पछि भेट भयो हो। के अरे म रमाइलो गरेँ त्यो जेसी गर यिनीहरू जेसी ल पारे पारे बिहे गरेर गरौँ मलाई मतलब छैन, रमाइलो भिडियो गराएको हौँ होइन। यो एकदम कलौटे मेरो दाजु हुनुहुन्छ, दर्शकहरूले धेरै रुचाउनुहुन्छ, भूमिकाले पनि राम्रो भिडियोहरू कन्टेन्टहरू राम्रो गर्छ, सबै राम्रो हो। यताउता सबै कसैले नराम्रो नसोच्नु होला। त्यो भिडियो पनि मैले पनि एकदम नराम्रो सोचेको छैन होइन। त्यो एउटा दर्शकहरू दुनियाँ भन्छन् मलाई I don't like है, त्यो कमेन्ट देखेर माया अन्त यस्तो नराम्रो कमेन्ट गर्नेको त घाँटी साथी लिएर फाल्न मन लाग्छ मलाई। त्यही भएर दुईजनाले पचाइरहेका छन्, त्यस्तो राम्रो गर्ने।
बल्ल लाइनमा आयो केटी।
यसरी औकातमा आएर कुरा गर्नुपर्छ क्या बल्ल।
हो बल्ल ठाउँमा आइन् केटी। ल म यति बात भयो नि त। ल
ओके अब हामी चाहिँ अब छुट्टिन चाहन्छु। छुट्टिनुभन्दा पहिला त्यो अलि अस्तिको भिडियोमा नराम्रो कुरा गर्नेलाई ल भन्नु त के के भन्नुहुन्छ म्याम पाखा हान्नु।
सम्पूर्ण दर्शकमा एकदम मेरो लगायत हाम्रो तिनजनाकै तर्फदेखि एकदम सम्मान छ सबैलाई। तर नराम्रो कमेन्ट जसले गर्नुहुन्छ उहाँ नै आएर मेरो अगाडि पहिले फोटो खिचौँ न दाइ एउटा भन्नुहुन्छ, त्यही खुसी लाग्छ।
ओके
नराम्रो कमेन्ट चाहिँ नगरिदिनु होला। अब भूमिका बहिनी हो, सपना नि बहिनी हो होइन।
हो
कहिलेकाहीँ हामी कन्टेन्ट क्रिएटर गर्दाखेरि अलिकति अप्ठ्यारो टाइपले हामीले कन्टेन्टहरू बनाउने गर्छौँ। हेर्दा नि यसो दर्शकहरूले तेजेन्द्र दाईको अब कतिखेर के आउँछ है, कलौटे दाईको हेर्नुपर्छ भन्ने टाइपको दर्शकहरू धेरै हुनुहुन्छ।
हो
अझै मिलाएर हेरिदिनु होला। अनि धेरै बोल्न नि सकेको छैन कि खोकी लाग्छ।
तपाईँ अघिदेखि भनिरहेको खोकिराख्नु भन्नु लागेछ भन्नुभयो।
त्यही भएर अनि सबैजनाले लाइक कमेन्ट सेयर सब्सक्राइब गरेर सबैको अगाडि पुऱ्याइदिनु होला। यो भिडियो हेरेपछि सबैजनाले तेजेन्द्र दाई त कडा रहेछ भन्ने आओस्, त्यही नै खुसी लाग्छ।
यस के छ
मैले चाहिँ के भन्छु भने विशेष गरी त्यही दाइकै विषय लिएर मलाई चाहिँ जुनसुकै भिडियो पनि बनाएर हाले पनि, चाहे मैले त्यो मेरो कथा व्याख्या समातेर हालेको भिडियोमा पनि कलौटे खै कलौटे कता गयो, आज कलौटे छोडेछ कि, यस्तो यस्तो किसिमका भिडियो के कमेन्टहरू गर्नुहुन्छ क्या तपाईँहरूले।
हो भन्छन् त्यो भन्छ कमेन्ट गरेर आउनु हो
किन गर्नुहुन्छ? म दाइसँग भिडियो बनाउँदैमा दाइले मलाई सुताउने, दाइले मलाई बे गर्ने, दाइसँग सुत्न जाने, डेटिङ जान त होइन नि हामी त। हामी भनेको जस्ट यति बेला जति बेला काम पर्छ त्यति बेला भेट्छौँ, अनि आफ्नो काम गर्छौँ जान्छौँ क्या। त्यो त कुनै
त्यही त
त्यही हो,
पनि ऊ छैन क्या त्यस्तो। अनि तपाईँहरूले कुन सोच राखेर चाहिँ त्यस्तो भन्नुहुन्छ कि म अचम्म पर्छु के,
ठिक छ त अब।
छक पर्छु म कसम। त्यही भएर आजदेखि क्लियर हुनु कि हामी दाजु बहिनी हो, जस्ट दाजु बहिनी क्या, दाजु बहिनी, अरू केही पनि सम्बन्ध छैन क्या हामी बिच, होइन र दाइ?
आजदेखि त क्लियरै हो।
छैन छैन
हो एकदम।
एउटा काम अनि दाजु बहिनी सम्बन्धमा दाजु बहिनी, काममा अब भिडियोहरू बनाउँछौँ हामी, त्यति हो।
बनाइन्छ त बनाइन्छ नि।
जोसँग पनि बनाइन्छ भिडियो।
म आलु भएँ कि आलु जता काटेर मिसाए नि जुन सब्जीमा
जेमा
त्यही भएर तपाईँहरू
नि मिल्ने के।
मिल्ने आलु हो।
म चाहिँ आलु बुझ्नेलाई हिरा हो, नबुझ्नेलाई झुसिल किरा हो।
आजदेखि एकदम क्लियर हुनु होला है।
ओके गाइज, दुवैजनाको गुनासोहरू के के थियो पोखिसक्नु भयो, सबैले बुझेर एउटा भिडियो कमेन्ट पनि बुझेर गर्ने होला। बेकारै त भिडियो सिडियो नबुझिकन होइन त्यसरी कमेन्ट गर्ने काम चाहिँ नगर्नु होला होइन। सब मान्छेको सबैको प्रब्लम हुन्छ, आफ्नो आफ्नो फ्यामिली हुन्छ, अब समाज हुन्छ, एउटा इज्जत हुन्छ, सबैको हुन्छ, अरू सबैको मन हुन्छ, त्यो सबै कुरा बुझेर मात्र कमेन्ट गर्नु होला। अहिले चाहिँ हामी छुट्टिन्छौँ, नमस्कार।
नमस्कार नमस्कार।
नमस्कार।